नमस्कार दर्शकवृन्द, हिजो 9 जुन 2023 का दिन राङमाङ खण्ड अन्तर्गत टिफिनडाँडा बस्तीमा डम्बर सुब्बाको घर अनि गोठ जलेर खरानी भएको छन् र यस आपदाको घडीमा गाउँका छरछिमेकीहरू आई पानी माटो लगाएर यस आगोलाई नियन्त्रणमा ल्याउने काम भएको छन् भने उहाँको गोठ घरहरू कुनै पनि नरहेको अब हामी हजुरहरूलाई जानकारी गराउँदछौँ। उहाँको दुई तले घर अनि गोठ थियो भने यो घरमा केही झिल्काहरू उडेर आउँदाखेरि आगो लागि भएको जानकारी आएको छन् र यस आपदाको घडीमा सम्पूर्ण गाउँवासीहरू आई हाटाठुटुट गरेर यस आगोलाई नियन्त्रणमा ल्याउने कार्य भयो भनेदेखिलाई यस सम्पूर्ण दुःखद घडीमा सम्पूर्ण गाउँवासीहरू मर्ममा परेको पनि छन्। र यहाँनिर आज 10 जुनको दिन यस क्षेत्रका साथीभाइहरू आई निरीक्षण गरी साथै सुकिया मानेभन्ज्याङ समष्टिका सभासद उदय देवानज्यूले केही राहत सामग्रीहरू पनि पठाइदिनु भएको छन् भने जति पनि अफिसका कारबाहीहरू हुन्छन् ती अफिसका कारबाहीहरू हामी गरिदिन्छौँ भनेर फोन मार्फत उहाँले जानकारी पनि गराउनु भएको छन् र यसमाथि बनिएको एक रिपोर्ट।
दुईटा नानीलाई चाहिँ घाँस र सोतो काट्ला भनेर दिएको थियो। ए
गाईहरू चाहिँ केही भएन काका?
गाई त धन्न नानीको ज्यान छिपेर काटिदिएछ, दोहोरी काटिदिएछ, छोडिदिएछ।
यहाँ मन्दिर रहेछ, धन्न मन्दिरले चाहिँ बचाएको छ नि घरहरू है।
मन्दिर त सत्यकै हुन्छ।
धन्न
पुरा काठ थियो नि।
यता चाहिँ केटाहरू बस्ने फेरि कोठा हो।
यहाँ चाहिँ काठ स्टोभ थियो क्या माथि तलामा। काठको काठ रहेछ क्या
बडो विश्वास बनाएको त है। ल ठिकै छ, सक्यौँ न होइन। यो माथिबाट उदय दाजुले पठाइदिनु भएको छ कि पाल्ने दुईवटा पठाइदिनु भएको छ हो, हजुरहरूले लगाएर
यसो दुःख सुख चाहिँ
साथी, हाम्रो साथीहरूले पनि सघाइदिन्छ। अब सबै यता सन्तानै सन्तान छ तपाईँहरूको। यो चाहिँ अलिकति
धन्यवाद छ तपाईँहरूलाई।
होइन, अब दुःख परेको बेलामा भनेर इमर्जेन्सीलाई भनेर हो।
हजुर, अब दुःख
इमर्जेन्सीमा यसो होइन, अब गाईहरूलाई यसो बचाउको लागि होइन, पानी अब बर्खा छ त्यसले गर्दाखेरि
अब किनभने अब हाम्रो होइन, यो काका यो हाम्रो एउटा कमिटीको तर्फबाट अलिकति सहयोग हुन्छ भने यसो गाई पानी गाईहरूलाई कुँडो सुँडो किन्नु यसो अलिकति ज्यादा त दिनु सक्दिनँ र पनि तपाईँलाई सान्त्वना दिनु मात्रै आएको है।
हुनु त अब यसले हुनु त के हुन्छ र होइन।
अब के भन्नु है, यस्तै हो। अब एउटा मान्छेलाई हुनु घटना छ भने अब यो कुरो त देखिँदैन।
धन्न यो मन्दिरले गर्दा चाहिँ बचाएको छ नि हो है।
मन्दिरले
मन्दिरले सेभ गरेको।
सबैलाई हामीलाई हार्दिक
घर चाहिँ अन्त भेटेको
त्यस्तो होइन, त्यस्तो परेको बेलामा हाम्रो एउटा मानवता हो नि त हो है। फेरि हाम्रो त एउटा घरेसी रिस्ता पनि छ होइन, त्यसले गर्दाखेरि अब हुनु त यो त ठुलो कुरा त होइन, र पनि यसो एउटा तपाईँहरूलाई हाम्रो सहयोग, हामी पनि छौँ तपाईँको दुःखमा साथ दिने भन्ने खालको मात्रै एउटा कुरा क्या हुन्छ।
होइन, छँदैछौँ नि हामी अझै पनि।
साथीहरूले अलिकति सघाइदिनु है सबैजनाले है, हारगुहार गरेर अब गाईलाई त गोठ त बनाइदिनु पर्यो, अलिकति हारगुहार गरेर अलिकति अझै पनि हाम्रोबाट सहयोग जस्तो पञ्चायतमा हामी यो रिपोर्ट लेख्छौँ।
यसो अब यसो अब इमर्जेन्सी पानीको सिजन छ होइन, अब अहिले गाई कहाँ राखेको छ, यसो बाँस साँसहरू लगाएर भए पनि तिरपाल दुईटाले यसो गरेर फिलहाल
प्राणी आपदा त्यो जुन चाहिँ विभाग छ त्यसलाई पनि हामी लेख्छौँ। तपाईँहरूको यो फोटोहरू खिचेर लान्छौँ कि हामी त्यो प्राणी आपदा विभागहरूमा लेखेर हामी दिन्छौँ कि, अनि हाम्रो सभासदहरूलाई पनि यो बताइसकेको छौँ उदय देवानज्यूलाई। अन्त यो कुरा चाहिँ अब हामी अलिकति अझै पनि सहयोग हुनसक्छ भने हामी गर्छौँ काका ल। हुन्छ।
यो पुरानो घरको फोटो त
माथिबाट दुई तलाबाट
सबै रिपोर्ट
दुई तले हो।
त्यो चाहिँ तलबाट खिचेछ, म थिइनँ फेरि हो, तलबाट खिचेर आगो पुरै स्टार्ट
धन्यवाद।